प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। जसरी हामीले भजनसङ्ग्रह 41 लाई हामीले सुरु गरेका छौँ, आज भने हामी फेरि भजनसङ्ग्रह 41 को 4 पदलाई आज हामी हेर्न जाँदैछौँ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ।
मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु।
अब यसको अध्ययनमा जाँदा एकछिन कल्पना गर्नुहोस् कि तपाईँ कुनै गहिरो खोजको किनारमा उभिनु भएको छ। मुटुमा आफ्ना गल्तीहरूको बोझ छ। तपाईँ शान्त स्वरमा भन्नुहुन्छ, हे प्रभु, ममाथि दया गर्नुहोस्, मेरो आत्मालाई निको पार्नुहोस्। प्रिय श्रोताहरू, यी वचनहरू दाउद राजाको मुखबाट आएका हुन्। उनी शक्तिशाली राजा थिए, तर पनि उनले गल्ती गरे। तर दाउदले हामीलाई एउटा ठुलो कुरो सिकाउँछन् कि साँचो चङ्गाई तब सुरु हुन्छ जब हामी बहाना छोडेर परमेश्वरको अगाडि इमान्दार बन्छौँ। आज हाम्रो संसारमा धेरै मानिसहरू आफ्नो पीडा एउटा हाँसोले लुकाउँछन्, व्यस्तताले ढाक्न खोज्छन्, तर भित्रभित्रै उनीहरूको आत्मा र प्राण थकित हुन्छ। यही वचनले अब भन्दछ कि अब लुकाउने होइन, सत्य स्वीकार गरेर परमेश्वर कहाँ जाने हो, जसले वास्तवमै हामीलाई निको पार्न सक्नुहुन्छ। दाउदले भनेका छन्, मैले तपाईँको विरुद्ध पाप गरेको छु। दाउदले यहाँ अरूलाई दोष दिएका छैनन्, आफ्नो गल्ती लुकाउन खोजेका छैनन्। यही नै साँचो पश्चाताप हो। हामीले बुझ्नुपर्छ, पाप भनेको केवल मानिसलाई चोट पुर्याउने कुरा होइन, परमेश्वरको हृदयलाई दुखाउने कुरा हो। पाप लुकाउँदा होइन, स्वीकार गर्दा मुक्ति सुरु हुन्छ। ध्यान दिनुहोला, जब शरीर बिरामी हुन्छ, हामीलाई ज्वरो, कमजोरी, दुखाइ महसुस, अरू कति कति कुराहरू हुन्छन्। ठ्याक्कै त्यसरी नै पापले आत्मालाई बिरामी बनाउँछ। यसले हाम्रो विचारलाई अन्धकार पार्छ, प्रेमलाई रिस र डाहामा बदलन्छ, विवेकलाई सुस्त बनाउँछ अनि हामीलाई आफ्नो बन्धनहरूमा बाँधेर राख्छ। कसैले यो रोग आफ्नै बलमा निको पार्न सक्दैन। धेरै मानिसहरूले राम्रो काम गरेर, धर्म गरेर, पुण्य कमाएर वा आफूलाई सुधारेर निको पार्न खोज्छन्, तर भित्रको रोग अझै गहिरो छ। ध्यान दिनुहोला, पाप कुनै सानो घाउ होइन, यसलाई निको पार्न स्वर्गीय चिकित्सक चाहिन्छ। दाउदले भनेका छन्, मेरो आत्मालाई निको पार्नुहोस्। उहाँले धन, घर वा शारीरिक चङ्गाईको लागि होइन, आत्माको चङ्गाईको माग गरेका छन्। किनभने जब हृदय बिरामी हुन्छ तब जीवनको हरेक कुरा असन्तुलित हुन्छ। प्रिय श्रोताहरू, तपाईँ हामीसँग पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने हामी देख्छौँ आज संसारभरि कतिका विश्वासीहरू धोकामा परेर शरीरकै चङ्गाईकै पछि दौडिरहेका हुन्छन्। प्रिय श्रोताहरू, हाम्रो यो रोग हाम्रो आत्मा र प्राणमा लागेको कारण हामी शरीरमा असन्तुष्ट भएर हामी खालि शरीरकै चङ्गाईकै पछि हामी गइरहेका छौँ। असल चङ्गाई हाम्रो प्राण र आत्मामा चाहिएको छ। कुनै साथी, पैसा वा औषधिले यो आत्मा र प्राणमा लागेको घाउ निको पार्न सक्दैन, केवल परमेश्वरले सक्नुहुन्छ। बाइबलमा लेखेको छ, उहाँका कोर्राहरूद्वारा हामी निको भएका छौँ। अर्थात् प्रभु येशूले हाम्रो पापको रोग आफैमा लिएर त्यसको उपचार गर्नुभयो। जब तपाईँको मन पीडित हुन्छ, केवल शरीरको होइन, आत्माको चङ्गाईको लागि पनि प्रार्थना गर्नुहोस्। दाउदको प्रार्थनाको उत्तर प्रभु येशू ख्रीष्टमा पुरा भयो। प्रभु येशूले अन्धा, लुला, लङ्गडा, कोढी सबैलाई निको पार्नुभयो, तर उहाँ केवल शरीरको चिकित्सक होइन, आत्माको उद्धारकर्ता हुनुहुन्छ। क्रुसमा उहाँले हाम्रा सबै पाप आफैमाथि लिनुभयो। उहाँको ओछ्यान काँडाको मुकुट र काठको क्रुस थियो, तर तेस्रो दिन उहाँ मरेकाहरूबाट बौरी उठ्नुभयो र पाप र मृत्युलाई सधैँको लागि जित्नुभयो। प्रभु येशूमा विश्वास गर्ने जो कोही छ उसले शरीर मात्र होइन, आत्माको चङ्गाई पनि पाउँछ। प्रिय श्रोताहरू, जब तपाईँ पीडित हुनुहुन्छ, शरीरले, मनले, आत्माले, प्राणले, त्यसबेला दाउद जस्तै भन्नुहोस्, हे प्रभु, ममाथि दया गर्नुहोस्, मेरो आत्मालाई निको पार्नुहोस्। यसरी साँचो हृदयले माग्दा परमेश्वरको शान्ति आउँछ। भजनसङ्ग्रह 41:1-3 लेखेको छ, परमेश्वरले रोगीलाई बल दिनुहुन्छ र पीडितको हेरचाह गर्नुहुन्छ। यी वचनहरू धार्मिक देखाउने घमण्डीहरूका लागि होइन, तर हामी जस्ता साधारण पापीहरूका लागि हो जो परमेश्वरको दया खोज्छौँ। ध्यान दिनुहोला, जो दया माग्छ ऊ कहिल्यै खाली हात फर्कदैन। प्रिय श्रोताहरू, हरेक मानिसलाई आत्माको उपचार चाहिन्छ। बाहिर त तपाईँ स्वस्थ देखिनुहुन्छ होला, तर यदि हृदयमा अपराध बोध, डर वा पापको बोध छ भने येशू आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, तिमी सबै हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ जहाँ हुनुहुन्छ, ओछ्यानमा, खेतमा, बाटोमा, घरमा, अफिसमा, येशूलाई भन्नुहोस्, प्रभु येशू म माथि दया गर्नुहोस्, मेरो पाप माफ गर्नुहोस्, मेरो आत्मालाई निको पार्नुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ, उहाँ तपाईँलाई क्षमा गर्नुहुनेछ, उठाउनुहुनेछ र तपाईँलाई अनन्त जीवन दिनुहुनेछ। यही हाम्रो मानिस जातिको लागि सुसमाचार यही हो। ख्रीष्ट येशू संसारमा पापीहरूलाई बचाउन आउनुभएको हो। विश्वास गर्नुहोस्, उहाँको दया असफल हुँदैन। आज यो सत्यलाई हृदयमा बाँध्नुहोस्, मेरो प्रभुले मेरो पुकार सुन्नुभयो र मेरो आत्मालाई निको पार्नुभयो। हालेलुया। प्रभु येशूमा बल पाउनुहोस् र उहाँको प्रेममा विश्राम पाउनुहोस्। प्रभुले तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस्, मसँग प्रार्थना गर्नुहोस्। हे अनुग्रहकारी दयालु स्वर्गीय पिता र सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी धन्यवाद गर्दछौँ प्रभु। आज तपाईँले वचन मार्फत प्रभु हाम्रो असल चङ्गाई हामीलाई कहाँ चाहिएको छ तपाईँले देखाउनु भएकोमा धन्यवाद छ। हे प्रभु येशू, म तपाईँमा विश्वास गर्दछु र म प्रार्थना गर्दछु यो आवाज सुन्ने हर कोही यदि कुनै शरीरमा कुनै रोगी बिरामीबाट चिन्तित, परेशान, थकित छन् भने प्रभु आफ्नै आज कोर्राहरूद्वारा जस्तो तपाईँले हामीलाई हाम्रो निम्ति कोर्रा खानुभयो प्रभु, त्यही कोर्राको चोटमा तपाईँले चङ्गाई गर्नुभएको होस्। र यो आवाज सुन्ने यदि पनि आज पनि कोही प्रभु आत्मा र प्राणमा पाप लिएर त्यो बोझ मुनि दबिएका छन् भने आज नै प्रभु येशूको नाउँमा प्रभु तपाईँले हृदयहरूलाई खोल्नुहोस्, समझलाई खोल्नुहोस्, विवेकलाई खोल्नुहोस्, ताकि प्रभु उनीहरूले तपाईँमा विश्वास गर्न सकुन्। पवित्र आत्मा तपाईँ भइकन सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।